Welcome Bolero भ्लगमा मेरो मनतन धड्कन हृदयदेखि नै मेरो सब्सक्राइबर साथीहरूलाई स्वागत गरेँ है त। हजुर, आज चाहिँ मैले सिलिङमा चाहिँ अलि न्यू स्टाइलको चाहिँ सिलिङ हाल्नु खोज्दैछु है। यहाँ भाइले सिसा खोल्नु खोज्दैछ, सिलिङ हाल्ने हाम्रो काका। फेरि यो गाडी चाहिँ ठोकिएर कुचिएर चाहिँ एक्सिडेन्ट भएर सिलिङ हाल्नु लागेको रहेछ र हालेको रहेछ भन्ला, के हो कसो हो, पछि त बेच्नु पर्ला आफूले होइन। के छ समय चल्दै जाँदाखेरि न बेच्नुपर्ने स्थिति नै आउँछ। त्यतिखेर चाहिँ सिलिङ फेरेर छ, ओहो ठोकिया गाडी हो कि के हो भन्ला नि त। सिलिङ हाल्नुलाई चाहिँ सिसा खोलेर हालौँ भनेर सिसा खोलेर राखेको छु है। खासमा चाहिँ धेरै ड्यामेज त थिएन, कसरी कसरी यहाँनिर चाहिँ अलिकता यति यति च्यात्या भएर मैले चाहिँ पुरै सिलिङ नै चेन्ज गरिदिनु लाग्यो हो यसकै लागि। अब यो खोलखाल हुँदैछ, काकाले पट्टाबाट अब खोल्दै हुनुहुन्छ। यहाँ चाहिँ सिसा निकालिसक्यो, यताबाट हात पनि प्लुत्तै यता बाहिर निस्किँदो रहेछ। अब एसीवाला गाडी भयो ल। यो चाहिँ हाम्रो मोहन दाईको ग्यारेजमा ठ्याक्कै ओम हस्पिटल पछाडि पार्किङनिर हाम्रो यहाँको प्रोपाइटर, सहायक प्रोपाइटर।
पहिला यीहरूलाई कहीँ टाँसिया छैन, यी मात्रै टाँसिया हुन्छ कि।
अब चाहिँ सबै यो माथि सिलिङमा पनि टाँस्नै पर्ने
यो भाग यसरी यो भाग यस्तो गरी यस्तो गरी यो सब यस्तो गरी मात्रै टाँसिन्छ, अन्त कहीँ टाँसिन्छ सुन्नु हो नि, त्यही भागमा मात्रै टाँस्ने हो कि अन्त टाँस्नु पर्छ।
बिट बिटमा।
कोही उनीहरूको चाहिँ यहाँ कहीँ, उनीहरूको पनि यहाँ कहीँ टाँसेको छ त, देखिहाल्नु भयो उकाएर हेर्दाखेरि ल छ कहीँ टाँस्यो, त्यही छेउछेउमा मात्रै टाँस्ने हो कि अन्त कहीँ टाँस्ने हुन्छ।
छेउ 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 छेउमा।
उनीहरूको चाहिँ यो बाहिरी भागमा मात्रै टाँस्छ क्या। यो हामी चाहिँ यहाँबाट यस्तो गरी यसो गरी यहाँसम्म टाँस्ने हो भने यो रबरले राम्रो समात्छ भनेर टाँसिन्छौँ क्या। उनीहरूको टाँस्ने सिस्टम र हाम्रो टाँस्ने सिस्टम अलिअलि फरक हुन्छ क्या। उनीहरूले गम त यहीँसम्म लाउँछ, हेर्नु लाग्नु त यहीँसम्म लाग्छ नि, यति लाग्छ, यो यहाँसम्म टाँसिनुपर्छ क्या। यो भाग चाहिँ सरल टाँसिएपछि अनि सिलिङ कहिले पनि लुज हुँदैन क्या। अब यो उनीहरूले त टाँस्नु त पहिला नि यसरी टाँस्या हो, अब यो टाँस्यो यसो भएपछि यो खोलियो नि होइन, अनि लुज भएको कारण त्यो हो। त्यो नखोलियो भने फेरि लुज हुँदैन। यस्तो चिज हो। स्याउ रमेश दाइ, हाम्रो रमेश दाइले के गर्नु लाग्यो
ल है त साथीहरू, यो गाडी चाहिँ कतै एक्सिडेन्ट भएर होइन, ठोकठाक भएर चाहिँ सिलिङ चेन्ज गरेर होइन, सबै फ्रेस छ हेर्नु है। अहिले अब आफैले चलाउने गाडी हो, अलिकति च्यात्या भएर राम्रै बनाउन त भनेर हो, कतै ठोकठाक छुइछाइ केही भएको होइन। फ्रेस गाडीमै चाहिँ मैले सिलिङ चेन्ज गरे हो है। किन भन्यो भनेदेखि अब समयअनुसार के हुन्छ हुन्छ, अब बेचिहाल्नुपर्ने स्थिति नै आयो भनेदेखि कसैले त अब ठोकिएर चाहिँ सिलिङ चेन्ज गरे हो कि भन्ने हुन्छ नि त। BAC 9715 गाडी नम्बर यही हो है। यसमा चाहिँ मैले सिलिङ चेन्ज गरिदिनु लागेको है, हल्का च्यात्या भएर। त्यो कुनाको अघि च्यात्या, यति च्यात्या हो, यति च्यात्या भएर चेन्ज गर्नु लाग्यो। ल है गाइज, सिलिङ चाहिँ पुरै नाङ्गै भइसक्यो त। अब यहाँनिर सिलाएर राखेको छ, ल्याएर फिट गर्नु बाँकी छ। त्यो साथीहरू फाइनली नयाँ सिसा पनि फिटिङ हुँदैछ गाडीमा, नयाँ सिलिङ फिटिङ हुँदैछ है। अब अहिले चाहिँ खासै फिटिङको समयमा चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन, फिटिङ भइसकेपछि त यो त फेरि लभली भइहाल्छ नि।
अनि फेरि हेरौँला भन्नु न,
फिटिङ भइसकेपछि फेरि हेरौँला, फेरि हेरिदिने हो।
फेरि हेरौँ फेरि नजर लाएर च्याक्क लगाएर फिटिङ भएपछि टक्क एकपल्ट हेर्ने।
अब चाबेलको वीरबहादुर पनि आउँदै रहेछ है। हो, बिग फ्यान हो। गाडी मर्मत हुँदैछ, ओके छ तपाईँको।
मर्मत गरिदिन पो मान्छे दामी समय मान्छे दामी भएपछि सिलिङ दामी भइहाल्छ।
दशमी कार्यक्रम तीव्र गतिमा हुँदैछ। काकाले एकदम मेहनत गरिराख्नु भएको छ। यो सिलिङ चाहिँ यो गर्मीमा त्यति तातो नहुने हिसाब किताबले पनि बनाएको छौँ हामीले। भित्र फर्म एकदम बाक्लो राखेर
राखेर हाले
पहिलाको भन्दा धेरै हिट कम हुने चाहिँ तरिकाले बनाएको छौँ।
धेरै कम हुन्छ, धेरै हिट कम मात्रै होइन, धेरै नै कम हुन्छ।
अब चाहिँ सिलिङको ढाँचा आइरहेछ नि त काका, सिलिङको ढाँचा आउँदैछ है त। अब
अहिले सक्यो
आइसक्यो।
यहाँको कपडा खल्लो खल्लो त्यो होइन, यो पुसेको कपडा।
यहाँ छ है यो पुस्ने कपडा।
भयो भाइ, तल तान न।
ल गाइजहरू, सिसा फिटिङ हुँदैछ है। सिलिङ फिटिङ भएर सिसाको काम हुँदैछ। सबैजना सब्सक्राइब गरौँ साथीहरू, भिडियो हेरिसकेपछि यस्तै यस्तै भिडियो चाहिँ आइरहेको छ जहिले पनि है।
Like, subscribe,
तल नि।
video share.
ए।
धातु रे सिलिङको काम अन्तिम अन्तिम चरणमा आउँदैछ, अन्तिम अन्तिम चरणको फिटिङहरू हुँदैछ है। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अब यस्तै सिलिङ बनाउनु मन लाग्यो भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, मेसेज छोड्नुहोला। सिसा फाइनली फिट भइसक्यो। ल है त साथीहरू, हाम्रो बोलेरोमा चाहिँ सिलिङ फिटिङ भइसक्यो है, कम्प्लिट भिडियो यो चाहिँ। यो खालको सिलिङ सिलाएर हालेका छौँ हामीले, यहाँनिर लाइट पनि राखेका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो सिलिङ है, कमेन्ट गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ ढोको खोल्दाखेरि बल्ने हो। सिलिङ हालेको भिडियो चाहिँ यहीँ नै सकिन्छ है। अर्को यस्तै यस्तै भिडियोहरूमा फेरि पनि भेट्नेछौँ भन्दै अहिलेलाई छुट्छौँ है त हजुर। Bye bye.